घरमा सुतेर बस्नुभन्दा यो काम गर्नु लाज र शर्मको कुरा हो त। दिनमा 1000 कमाउन कति मिहिनेत गर्नुपर्छ भनेर आज मैले हजुरलाई भन्नेवाला छु यो video. Hey family, welcome and good morning. के छ, सन्चै राम्रो हुनुहुन्छ? म पनि सन्चै राम्रो छु है त। आज घाम लाग्नुको फल यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएँ। पैसा कमाउन भने जति सजिलो र सोचे जस्तो सजिलो कहाँ छ? आजको दिनलाई धितो राखेर 1000 रुपियाँ कमाउनको लागि म घरबाट हिँडिसकेको छु गैँटी बोकेर। हुन त हाम्रो बा आमाले आफ्नो जिन्दगी नै गुमाइसक्नु भएको छ हाम्रो लागि भनेर हामीले यो काम गर्नु कुनै ठुलो कुरा होइन। यत्र दिन पानी परेको थियो, त्यसैले काम गर्नु परेको थिएन। आज चाहिँ घाम लागेर काम गर्नु। हामी चाहिँ यहाँ टोइलेट बनाउन लागिरहेको छौँ। हो, टोइलेटको खाडल बनाउन कति समय लाग्छ? के आफैमा काम ठुलो सानो हुन्छ त? मान्छेहरूले हेर्दाखेरि यो काम यस्तो, यो काम उस्तो भनेर मूल्याङ्कन गर्दो रहेछन् के। हामीले यो काम गरिरहेको समयमा कसैले के भनेको हुन्छ, कसैले के भनिरहेको हुन्छ। घरमा सुतेर उपर खुट्टी लाउनु र ठुलो हुनुभन्दा मलाई यही काम गरेर सानो हुनु बरु उचित लाग्छ। यो काम गर्दा मलाई यस्तो फिल भयो कि मान्छेहरू सुत्नेहरूले चाहिँ धेरै कुरा गर्दो रहेछ क्या, यस्तो काम उस्तो काम भनेर। बाले कमाएको पैसामा बाइक चढेर उफ्रिँदै कराउँदै हिँड्नुभन्दा बरु यस्तै काम गरेर भए पनि म आफैमा खुसी भइरहेको हुन्छु। फेरि 2-4 दिन काममा गयो भन्दैमा यस्तो यस्तो कुरा गरेर चाहिँ भन्नु होला। म 8 वर्षदेखि नै काम गर्ने हिँडेको मान्छे। अब 1000 कमाउन कति मिनट लाग्छ भनेर देखिहाल्नुभयो। टोइलेटको एउटा खाडा खन्नको लागि कम्तीमा पनि 7 देखि 8 घन्टा लाग्दो रहेछ। आजको लागि भिडियो यति नै हुन्छ। Thank you for full watching. कस्तो लाग्यो त कमेन्ट गरिदिनु होला।